सूर्य उपासनाको पर्व छठको आज दोस्रो दिन खरना पूजा गरी मनाइँदै। धनगढीमा भीषण आगलागी, सारथी अस्पतालसहित 8 पसलमा क्षति। गाजामा दैनिक 2 ट्रक इन्धन आयात गर्न दिने इजरायलको सहमति, प्रत्येक दिन 70,000 लिटर इन्धन आपूर्ति हुने। र 4 देश सम्मिलित महिला T20I सिरिजमा नेपालद्वारा जापान 67 रनले पराजित, तान्जानिया र आयोजक हङकङ पनि भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र म अनिल। समाचार अब विस्तारमा।
सूर्यको उपासना गरी मनाइने पर्व छठको आज दोस्रो दिन व्रतालुको घर घरमा साँझ खरना पूजा गरी मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दुध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाइन्छ। पहिलो दिनको स्नानपछि शाकाहारी भोजन खाएर उपवास बसेका व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर खाएर आफू ग्रहण गर्नुका साथै घर परिवारका सदस्यहरूलाई खान दिन्छन्। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुले नुहाएर अर्वा अर्वाइन एवं चोखो खाने खाइएको कुरा खाएपछि हिजोबाट विधिवत रूपमा सुरु भएको हो। भोलि छठ पर्वको मुख्य दिन रहेको छ। छठको पूजा सामग्री जलसाय घाटमा लगेर अस्ताउँदो सूर्य र सोमबार उदाउँदो सूर्यको अर्घ दिन्छ। लोक आस्था अनुरूप सुस्वास्थ्य, समृद्धि, सन्तान सुख तथा सामाजिक विभेदको अन्त्य लगायतको विविध थरीका कामना गर्दै छठ पूजा गरिन्छ। पूजा अवधिभर यो पर्वको विधि एवं परम्परासँग जोडिएको लोकगीत गाइन्छ र बजाइन्छ। बिहानको अर्घ लगत्तै सूर्य महिमाको कथा वाचन गरेपछि छठको समापन हुन्छ। यस पर्वमा बाँसको ढाकी, डङ्ग्री, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्री चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफुल सूर्य देवता अर्थात् दिननाथलाई चढाउने गरिन्छ। यसैबीच काठमाडौँको विभिन्न स्थानमा छठ पर्वको तयारी गरिएको छ। छठ पर्वको तयारी स्वरूप गुहेश्वरी स्थित गौरीघाट, कमल पोखरी, नागपोखरी, मनोहरा खोला किनारलाई श्रृङ्गारिएको छ।
कैलालीको धनगढी स्थित सारथी अस्पतालमा गैराती भीषण आगलागी भएको छ। अस्पताल नजिकै रहेको भण्डारी सुज सेन्टरमा लागेको आगो फैलिएर अस्पतालमा पनि क्षति पुगेको हो। अस्पतालमा आगलागी भएपछि उपचाररत 5 जना बिरामीलाई गैराती नै सेती प्रादेशिक अस्पतालमा सारिएको अस्पतालका सञ्चालक वेद प्रकाश जोशीले जानकारी दिनुभयो। समयमै बिरामीको उद्धार गरिएकाले मानवीय क्षति हुन नपाए पनि उपकरणसहित भौतिक सामग्री जलेर नष्ट भएको जोशीको भनाइ छ। खाद्य तथा व्यापार कम्पनी लिमिटेडको भवनमा सारथी अस्पताल सञ्चालन हुँदै आएको थियो। मध्यराति 12:30 बजे भएको आगो निभाउन धनगढी, गोदावरी र कञ्चनपुरको पुनर्वास नगरपालिकाका 4वटा दमकलको परिचालनमा आगो निभाइएको छ। भण्डारी सु सेन्टरमा विद्युत सर्ट भएर आगो लागेको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीबाट अस्पताल र सँगै जोडिएका अन्य 8वटा पसलमा समेत क्षति भएको छ, तर क्षतिको विस्तृत विवरण भने आउन बाँकी छ।
पछिल्लो समय अन्नपूर्ण संरक्षण क्षेत्र भ्रमण गर्न जाने पर्यटनको संख्यामा उल्लेखनीय रूपमा वृद्धि भएको छ। अहिले मुख्य पर्यटकीय सिजन भएकाले पनि पर्यटकको आवागमन बढेको हो। गत वैशाखदेखि कार्तिकसम्ममा 1,25,534 पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र भ्रमण गरेको अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले जनाएको छ। गत वर्षको सोही अवधिमा 95,911 विदेशी पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रमा पुगेका थिए। गत कार्तिकमा मात्रै 24,400 पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र भ्रमण गरेका छन्। एक्यापका अनुसार दक्षिण एसियाली मुलुकका 7,479 र अन्य 16,930 पर्यटकले सो क्षेत्र भ्रमण गरेका छन्। कोभिड-19 महामारीका कारण सुस्ताएको अन्नपूर्ण क्षेत्रको पर्यटन बिस्तारै पुरानै लयमा फर्किएको तथ्याङ्कले देखाएको छ। एक्यापका प्रमुख डाक्टर रविन कडरियाले गत वैशाख र असोजपछि कार्तिकमा सबैभन्दा बढी पर्यटक भित्रिएको बताउनुभयो। सडक मार्ग भएर वर्षेनी उल्लेखनीय संख्यामा आन्तरिक पर्यटक पनि भित्रिने गरेको उहाँको भनाइ छ।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी स्थित रामग्राम स्तूपमा उत्खनन सुरु भएको छ। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्तूपमा एक हप्तासम्म सर्वेक्षण गरी उत्खनन सुरु गरिएको लुम्बिनी विकास कोषका वरिष्ठ पुरातत्वविद हिमाल कुमार उप्रेतीले जानकारी दिनुभयो। सन् 2018मा गरिएको भौतिक संरक्षणका क्रममा रामग्राम स्तूपा परिसरमा प्राचीन पोखरी र बिहारको संरचना भेटिएको र त्यसको पुष्टिका लागि उत्खनन सुरु गरिएको हो। बेलायतको दुरहाम विश्वविद्यालय पुरातत्व विभाग लुम्बिनी विकास कोषका विज्ञसहितको टोलीले अहिले उत्खनन गरिरहेका छन्। विगतमा देखिएका संरचनाको पूर्ण पहिचान गरी त्यसको सांस्कृतिक र ऐतिहासिक अवस्थाबारे उजागर गर्नु नै सर्वेक्षणको प्रमुख उद्देश्य रहेको पुरातत्व विभागले जनाएको छ।
सन् 2018मा गरिएको सर्वेमा ठूलो विहार, पोखरी लगायत बुद्धकालीन सामग्री फेला परेपछि त्यसको वास्तविक अवस्था पत्ता लगाउन काम सुरु भएको हो। कार्तिक 15 गतेदेखि सुरु भएको सर्वे मङ्सिर 15 गतेसम्म सञ्चालन हुने कोषले उल्लेख गरेको छ।
तिहारमा यो वर्ष फूलको व्यापारमा भारी गिरावट आएको छ। स्वदेशी उत्पादनले 30% मात्र बजार पाएको व्यवसायीले बताएका छन्। भारतीय फूलको आयात नरोकिएको, फितलो बजार व्यवस्थापन, आर्थिक मन्दी एवं मागभन्दा आपूर्ति उच्च भएपछि यो वर्ष फूलको व्यापार कम भएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। गत वर्षको तिहारमा फूल तथा मालाको व्यापार 26 करोड रुपैयाँ हाराहारीमा भएको थियो। तर यो वर्ष गत वर्षको तुलनामा व्यापार 70% सम्मले गिरावट आएको अध्यक्ष तामाङको भनाइ छ। यो वर्ष काठमाडौँ महानगरपालिकाले प्रतिकूल स्थानमा बिक्री स्थल तोक्दा पनि व्यापार प्रभावित भएको व्यवसायीले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको सिन प्रान्तमा सैन्य विमानबाट बम आक्रमण हुँदा 8 बालबालिकासहित 11 जनाको मृत्यु भएको छ। सिन प्रान्तको भ्युली स्थित अति विकट गाउँलाई लक्षित गरी सैन्य विमान मार्फत सेनाले आक्रमण गरेको स्थानीयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। म्यानमारमा 2 वर्षअघि सेनाले शासन सत्ता हत्याएपछि गृहयुद्ध चर्किँदै गएको छ। सिन प्रान्तका आदिवासीले सैन्य सरकार विरुद्ध सङ्घर्ष गरिरहेका छन्। सो क्षेत्र जुन्ता सैन्य सरकार विरुद्ध प्रतिरोधको उद्गम थलो समेत मानिन्छ। भारतसँगको सीमा जोडिएको सिन प्रान्तको रिखवादर सहरलाई आदिवासी समूहले नियन्त्रणमा लिएपछि सेनाले आक्रमण तीव्र पारेको हो। भुइँलु स्थित 80 घर परिवार रहेको पहाडी क्षेत्रलाई लक्षित गरी सेनाले 2वटा बम प्रहार गरेको भिडियो फुटेजहरू सामाजिक सञ्जालमा पोस्ट भएका छन्।
इजरायलले गाजामा इन्धन आपूर्ति गर्ने सहमति दिएको छ। अमेरिकाको दबावपछि इजरायलले गाजामा दैनिक 2 ट्रक इन्धन आपूर्तिका लागि सहमति जनाएको हो। गाजामा 2 दिनमा 1,40,000 लिटर इन्धन उपलब्ध गराउने सहमति जनाएको बीबीसीले उल्लेख गरेको छ। इजरायलले यसअघि इन्धन लगायतका अत्यावश्यकीय वस्तुहरूको समेत आपूर्ति बन्द गरिदिँदा टेलिफोन लगायत सञ्चार सेवा अवरुद्ध भएको थियो। अस्पतालमा स्वास्थ्य सेवाहरू समेत ठप्प भएका थिए। इजरायलको सहमतिपछि राष्ट्रसङ्घका मानवीय सहायता सामग्रीहरू गाजामा प्रवेश गर्न थालेका छन्।
चार देश सम्मिलित महिला T20I series अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले जापानलाई हराएको छ। हङकङ क्रिकेट क्लबको मैदानमा आज भएको खेलमा नेपालले जापानलाई 67 रनले पराजित गरेको हो। सिरिजमा नेपालको यो पहिलो जित हो। यसअघि नेपालले पहिलो खेलमा तान्जानिया र दोस्रो खेलमा आयोजक हङकङसँग हार बेहोरेको थियो। आज भएको खेलमा नेपालले दिएको 114 रनको लक्ष्य पछ्याएको जापान 46 रनमा समेटियो। नेपाली बलर सामु जापानका खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। सो क्रममा नेपालकी सङ्गीता राईले 5, अस्मिना कर्माचार्य र पूजा महतोले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 113 रन जोडेको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रनको योगदान गरिन्। यस्तै कप्तान इन्दु वर्माले 27, काजोल श्रेष्ठले 15 र पूजा महतोले 13 रन जोडे। यसैबीच सिरिज अन्तर्गतको अर्को खेलमा अहिले आयोजक हङकङ र तान्जानिया बीच प्रतिस्पर्धा भइरहेको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सूर्य उपासनाको पर्व छठको आज दोस्रो दिन खरना पूजा गरी मनाइँदै। धनगढीमा भीषण आगलागी, सारथी अस्पतालसहित 8 पसलमा क्षति। गाजामा दैनिक 2 ट्रक इन्धन आयात गर्न दिने इजरायलको सहमति, प्रत्येक दिन 70,000 लिटर इन्धन आपूर्ति हुने। र चार देश सम्मिलित महिला T20I सिरिजमा नेपालद्वारा जापान 67 रनले पराजित, तान्जानिया र आयोजक हङकङ पनि भेट्दै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी असीम र म अनिल बिदा माग्छौँ। नमस्कार।